धनगढीमा सडकहरू स्तरीय बने पनि सडकको दायाँ बायाँ bus, motorcycle, car, van, truck, विद्युतीय रिक्सा, तेल बोक्ने लगायतका सवारी साधन राखिँदा सडकमा आवतजावत गर्ने व्यक्तिहरूले सास्ती भोग्नु परिरहेको छ। अहिले धनगढीका सडकहरू व्यवस्थित बने पनि ट्राफिक व्यवस्थापन उस्तै रहेको स्थानीयले बताएका छन्। सवारी पार्किङ गर्ने स्थान नहुँदा साइकल लेन पछिको सडकमा सवारी साधन राख्नुपर्ने अवस्था छ।
धनगढी नगरपालिकाले यो साइकल लेन यत्रो 4 फिट बनाएको छ। यसमा हजुरको यहाँ मोटरसाइकल कार पार्किङ गर्ने ठाउँ छैन, कुन ठाउँ पार्किङ गर्ने हामीले? यसले त व्यापार हाम्रो खस्किँदो छ।
यसअघि ट्राफिक चौराहादेखि क्याम्पस रोडसम्म धनगढीले व्यवस्थित सवारी पार्किङको प्रयास स्वरूप हलुका सवारी साधनका लागि निशुल्क पार्किङ स्थल तोकेको थियो। तर पनि बजारमा जथाभावी ढङ्गले सवारी साधन खडा गर्ने प्रवृत्तिले भने निरन्तरता पाइरहेको छ। धनगढी ट्राफिक चौराहादेखि कैलाली पुलसम्म साइकल लेनसहित सडकमा रेलिङ राखिएको छ। स्थानीयले भने पार्किङ अभावका कारण सडकमै सवारी साधन राख्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्।
के भन्ने हाम्रो समस्या त त्यही त समस्या हो नि। अब जस्तै अब यो बार लगाइदिएछ, त्यसपछि पनि ग्राहक आइरहेको छैन। अहिले आएर जान्छ पार्किङ यहाँ छैन भन्छ, कहाँ राख्ने पार्किङ हामीले? जस्तै हामी त ल कहीँ आएर राखौँला रे, जस्तै हाम्रो ग्राहक आएपछि त पार्किङ यहाँ भएन भने उहाँ रोकेर यहाँ आउँछ त, हामीले पसललाई किनिदिने कोही आउँछ त? आउँदै आउँदैन नि।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले 6 लेन सडकमा राखिएका सवारी साधन हटाउन सुरु गरेको छ। अहिले 6 लेन सडकको साइकल लेनमा राखिएको सवारी साधन खाली गर्न सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। आगामी दिनमा पनि यो सडकमा सवारी राखेको पाइए जरिवानासहित कारबाही गरिने ट्राफिक प्रहरीले जनाएको छ।
हामीले साइकल लेन क्लियर गरे हो। आज लगभग लगभग जानकारी पनि गराएको छौँ, सबैको भ्यू पोजिटिभ नै छ। भोलिदेखि एक दुई दिनपछि फेरि यस्तै गऱ्यो भने अब कानुन बमोजिम जरिमाना हुन्छ। यहाँ साइकल लेनमा पार्किङ गर्ने सवारी चालकहरूलाई, सवारी।
धनगढी उपमहानगरपालिकाले केही सार्वजनिक स्थानमा पार्किङ स्थल निर्माण गरेको भए पनि सडकमै सवारी पार्किङ गर्ने प्रवृत्ति अझै कायमै छ। स्थानीय तहले थप पार्किङ स्थल निर्माण र सडकमै सवारी साधन राख्नेहरूमाथि कडा कारबाही थाले मात्र समस्या समाधान हुने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।